यसलाई हाल्नु लगाउनुहोस्। के हो सर, खुसीको कुरो छ त, छोटामङमा बासीले काजुलि फेरेकै हो। अब फेर्यो।
फेरेकै हो, फेरि
कति सालमा चाहिँ आइयो त रोड?
अब 2000देखि 15मा भएको
2015मा चाहिँ खनेको, त्यहाँदेखि चाहिँ
खनेको 15 होइन, 15 16 17 18 19 20 21 22 23 24 25 झन्डै 11 वर्ष भनौँ।
11 वर्ष चाहिँ दुःख गरियो छोटामङमाको जनताले, बहुत दुःख।
बहुत दुःख गरेँ, बहुत दुःख गरेँ।
आफै गाउँलेहरू मिलेर पनि टालटुल पनि पारियो, स्टेसनमा मान्छे पनि बोक्यो।
बोक्यो बोक्यो बोक्यो, थुप्रो बोक्यो।
तपाईँलाई पनि थाहा छ, सधैँ हाम्रै गाडीलाई घुमेर आउँदा 1000 रुपियाँ बेसी लाग्दै थियो है भाडा। भरे त उहाँ रोडबाट यहाँ त अहिले त 4 मिनटमा आइपुग्दो रहेछ,
4 मिनट यहाँबाट माथि फाटक निक्नु 22 मिनट लाग्छ पनि लाग्दैन अब राम्रो भयो।
4 मिनट 22 मिनटमा। अब त कहाँ लाग्छ त?
11 मिनट पहिला चाहिँ
पहिला चाहिँ लु साथीहरू, पहिला उहाँहरूको जग्गामा हामीले गाडीमा टिस्टाबाट सामान ल्याएर आउँदा चाहिँ 1500को जग्गामा हामीले 3000 चार्ज गर्थ्यो है ड्राइभरले। भनेपछि अब छोटामङमा जनताले 1500मै पायो सामान टिस्टाबाट, जसको गाडी पनि एभाइलेबल
पायो। अब कति लिन्छ, अब कति लिन्छ नि ड्राइभरहरूले।
होइन। अब त पोसायो नि त ड्राइभरलाई पनि।
अब त घटाउनु पऱ्यो, भाडा घटाउनु पऱ्यो नि त।
कुनै समय यही रोडमा मै छोडेको थिएँ नि त आउनु, स्प्रिङ भाँच्ने, एक्सल भाँच्ने, गियरबक्स भाँच्ने, अस्ति पोहोर यहीँ फसेर गएको।
पहिला त्यहीँ फसेको होइन गाडी,
भनेपछि अबको यो वर्षामा चाहिँ यहाँ गाडी फसिँदैन।
नफसिनु पर्ने। अब करिब मार्चभित्र त कार्पेटिङ हुनुपर्ने जस्तो लाग्छ।
यो त तपाईँहरूकै बलबुद्रमा ल्याइएको रोड हो भन्ने पनि हामीले सुनेको छौँ। विशेष धन्यवाद चाहिँ कसलाई दिन चाहनुहुन्छ त? अब रोड आइयो
अब धन्यवाद त यो पथश्री भन्छ होइन, अब यसको पूर्ण जानकारी त हामीलाई याद छैन, तर अब विशेष गरी यसमा चाहिँ सुरज सरले धेरै प्रयास गर्नुभएको छ।
पछि सुरज सर हाम्रो यहाँ तल
अहिलेको हाम्रो पञ्चायत सभापति
सभापतिज्यूकोबाट चाहिँ उहाँले पनि धेरै नै कोसिस गरियो। यहाँ अहिले हाम्रो गाउँले पक्षबाट के छ त?
सबैजना धन्यवादी नै हुनु पऱ्यो नि, छ पनि।
एकदमै छ पनि। अब बल्ल त गाउँमा यतिको भयो त डेभलप होइन। अब भनेपछि यो गाउँमा टुरिस्टको घुइँचै हुन्छ होला
अब भइरहेको छ। पहिला त यस्तो रफ बाटोमा थियो भन्दा अब झन् बेसी हुन्छ नि,
एकदमै। यहाँबाट कञ्चनजङ्घा पनि देख्नु पाइयो, एकदम कञ्चनजङ्घा भ्यू पोइन्टहरू छ।
माथिबाट देख्छ सबै,
तपाईँहरूलाई मैले धेरै अगाडिदेखि छोटामङको बाटोको विषयमा भिडियो हाल्दै थिएँ, तर आज चाहिँ राम्रो बाटोमा आउनु पायो, म पनि खुसी छु। अब भनेपछि हामी ड्राइभरहरू नडराइ आउँदा हुन्छ।
नडराउँदो हुन्छ।
पहिला छोटामङमा लोहार छोटामङमा भन्दा ड्राइभरले आउनु नमान्ने, भाडा कस्ने।
आउनु नमान्ने, टायर काट्छ भन्थ्यो।
अब नडराउ साथीहरू, आरामले आऊ। ओरेन्ज गार्डनबाट उकालो 4 मिनटमा आइपुग्दो रहेछ लोहार छोटामङमा। म खुद आएको है। र साथीहरू, गाउँ डेभलप भएको हामीलाई पनि खुसी नै लाग्छ। विशेष त अब यहाँको जति पनि अब जनताहरू छ नि, उहाँहरूले धेरै दुःख गरे। यहाँ सरहरू त बिचरा कसरी चाहिँ अब 10-11 वर्ष त्यो बाटोमा चाहिँ दुःख गरियो होला, त्यो मलाई पनि थाहा छ। तर आज उहाँहरूले कोसिस गर्दा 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 बनिएछ। धन्यवाद छ तपाईँहरूलाई है। सुरज दाजु है हाम्रो यहाँ तल अहिले सुरज दाजु हुनुहुन्छ, उहाँहरूले एकदम यो गाउँलाई हेरिदिनु भएकोमा मेरोबाट पनि एकदम धन्यवाद छ। यसरी अझै पनि हाम्रो क्षेत्रमा मात्रै होइन, दार्जिलिङको हरेक कुनामा अहिले पनि बाटोको समस्या हामीले देख्छौँ है। तपाईँहरू हुनुहुन्छ, पदभार निभाएर बस्नु भएको छ, तपाईँहरूले हेरिदिनु भयो, यसरी बनाइदिनु भयो भने चाहिँ एकदम हामी धन्यवाद दिन चाहन्छु है तपाईँहरूलाई। एकदम तपाईँहरूलाई चाहिँ हामी मान्छौँ, तपाईँहरूले गरिदिनु भयो भनेर हामी खुसी पनि हुन्छौँ। अब यी एकदम आज अलिकति क्लाउड लागेर मात्रै हो, नत्र छोटामङमा यहाँ विशेष सरको त के हो यो सर, पुरै एभोकाडो फार्मै हो।
सबै
यहाँ के हुन्छ तपाईँको बातमा होमस्टे
खै त्यो त अब अहिले भन्न सकिँदैन।
के छ त? अब यसो जानकारी चाहिँ गराइराख्नु पर्यो नि।
अब आफू बस्ने चाहिँ सानो बनाएको छ अहिले चाहिँ, अब फ्युचर के छ त्यो चाहिँ अहिले भन्न सकिँदैन।
यो एभोकाडो फल्दैछ कि फल्दैछ?
फल्दैछ फल्दैछ।
कसरी केजी जान्छ त?
यसपालि 70 र 80 गरेर लगेँ,
घरबाटै आफू कुद्नु पर्दैन,
यहीँ आउँछ।
यहीँ आइपुग्छ। र खेती किसान गर्ने अहिले निकै घटेको छ। तपाईँलाई कस्तो लाग्छ? तपाईँ त स्कुल पनि पढाउनुहुन्छ, खेती पनि गर्नुहुन्छ। हाम्रो युवाहरू त्यसै बसेर बारी बाँझो राखेको छ, उहाँहरूलाई के छ त सरकोबाट भन्नुपर्ने?
अब के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ पकाएर खाने भाँडो नहुनु चाहिँ जरुरी कुरो हो।
अच्छा,
भन्नुको अर्थ चाहिँ अब जमिन छ नि त सबैको, तर अब अहिले मान्छे चाहिँ अल्छे छ, अल्छे पस्यो, त्यो पनि हो एक।
अल्छी पस्यो।
अर्को कुरो हो भनेदेखि अब जङ्गल बढ्यो, लगाएको खेतीहरूमा जङ्गली जनावरहरू आएर नष्ट गर्छ, त्यो पनि एउटा ठुलो समस्या छ अब पहिला मृग बँदेल हेर्नु भनेदेखि जूमा जङ्गलमा जानु पर्थ्यो, अब घरमै आउँछ।
एकदम अहिले घरमै आउनु थाल्यो।
अब मजुरलाई हेरौँ हो भनेदेखि झन् कति चाहिँ छ, 11वटा 12वटा आउँदैछ।
अँ
मान्छेले यो कतिवटा कुरोले गर्दाखेरि पनि अब इन्कम सोर्समा कतिवटा यस्तो नष्ट हुँदाखेरि उनीहरूले अब अर्कै पद्धति पनि अप्नाएको छ। अब खेती नगर्ने हो, अब बाहिरै जाउँ भन्ने पनि प्रायः मान्छे बाहिरै जाँदैछ।
अँ
अब पहिला सुरु मैले यहाँनिर यो टारबारी त समतल थियो नि त एउटै, र त यो हाम्रोलाई चाहिँ टार घर भन्थ्यो।
अँ एउटै टार घर तपाईँहरूलाई।
किन टार घर भन्दाखेरि चाहिँ यो जम्मा 5 हलको मेलो हो नि त, डल्लै टार।
हजुर, टारै टार।
तर अब सडक आयो, मेरो घर बनिँदा चाहिँ यो दुई भाग भएको छ यो टार।
अच्छा, अँ अँ
अन्त यहाँनिर मैले 12 किलो 10 किलो पहिला जो यो घिउसिमी लाउँथेँ है, अब लाने हाम्रो तक्लिङको लक्ष्मण दाजुको भाउजू हो, 18 बोडा 17 बोडा लाने हो।
घिउसिबी। अँ अँ
त्यति बेला केटाहरू 18 जना 17 जना हुन्थ्यो, अब 3 जना पनि पाउँदैन, 2 जना पनि पाउँदैन, छैन, सब बाहिर, सब छैन,
काम गर्ने अहिले मान्छे छैन, अहिले सबै सुक्खा हल्का बिजनेसपट्टि लाग्यो।
सब छैन, लाग्यो सबैजना। अन्त अब मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ त्यस्तो लाउँदिनँ, लाउँछु म काँक्रा लाउँछु, त्यहाँदेखि यो लौका करेलाहरू लाउँछु। र यो जुन चाहिँ फाम्पल छ नि, यो चाहिँ मैले प्रायः सबै नै लगाइसकेको छु, सबै सब तलसम्म छ,
फम्पल एभोकाडो छ। कहाँसम्म छ तपाईँको एभोकाडो? तलसम्म नै छ। एक टिपाइमा निकै नै आउने रहेछ।
आउँछ। अब सबै फल्नु हो भने त 3-4 क्विन्टल आउँछ नि।
तपाईँले त बादमा त यहाँ त एभोकाडो फार्म भनेर एउटा एभोकाडोको गार्डन भनेर टुरिस्ट भिजिट गराउनु सक्ने खालको रहेछ। ल यहाँ विशेष यहाँ हाम्रो नगेन साथीको पनि धेरै योगदान छ यो रोडमा है। ल आज नगेन साथी के हो, धेरै बात भेटायौँ, अहिले एकदम टिभीएसमा हिँड्दैछ, बाटो बनिएर मजै छ,
बाटो बनेर राम्रो राम्रै छ, सबैलाई फाइदै छ, फाइदै भइरहेछ।
फाइदै भयो, बहुत दुःख गरियो बाटोमा,
बाटोको लागि बहुत दुःख गऱ्यो, भन्नै पनि खाइयो, कतिको पैसा पनि गयो।
खाइयो गयो। सो यहाँ सर र तपाईँ
एकदम योगदान चाहिँ अब मान्छेले अब बुझ्नु पर्यो। बाटो आएपछि मान्छेको सोच पनि परिवर्तन हुन्छ है, गाउँ पनि डेभलप बिस्तारै हुँदै जान्छ, मान्छेको गाउँको सोच मान्छेको परिवर्तन हुँदै जान्छ।
अब गाउँ पनि डेभलप भयो, अहिले त एकदम दुई चक्केमै घर आउनु थालेको,
अहिले त यसो दुई चक्कैमै घरमा सुविधै छ, एकदम सुविधा छ।
सुविधै छ, स्ट्रेचरमा बोक्नु परेन,
पहिला त बिमारीहरू त हामीले स्ट्रेचरमा लाँदा लाँदा खुस्किएको बाटोमै सुली चेपेको।
सुली चेपेको। ल विशेष धन्यवाद कसलाई दिनु चाहनुहुन्छ यो बाटो विषय लिएर?
यो बाटो विषय लिएर चाहिँ हाम्रो यो जस्तै भए पनि पार्टी थ्रु है, हाम्रो सुरज सर भइहाल्यो, उहाँको पहल भयो, मणि दाजु भयो, उहाँहरूलाई यस एकदम हामीले एउटा डिमान्ड राखेका थियौँ, त्यो उहाँहरूले पुरा गरिदिनु भयो।
अँ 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 अँ
त्यसमा हाम्रो लोहार छोटामङमा समस्त ग्रामीणवासीको तर्फ, गाउँवासीको तर्फबाट चाहिँ हामी धन्यवाद उहाँहरूलाई दिन चाहन्छौँ।
गाउँवासी एकदम राम्रो छ। अनि यो कति किलोमिटरको बाटो खास चाहिँ?
यो 2.5 किलोमिटर छ, यहाँबाट एकदम सर्टकट बाटो पनि छ है, टिस्टा जानु सजिलो, तक्दा जानु सजिलो, एकदम यहाँबाट टुरिस्टको एकदम टुरिस्ट होमस्टेहरू पनि छ, भ्यूहरू पोइन्टहरू पनि एकदम राम्रो राम्रो छ है।
यो टिस्टा जानु सजिलो एकदमै।
त्यसैले अब यो बाटो एकदम सर्टकट पनि पर्छ।
यो धेरै अगाडि बनिने बाटो हो खासमा चाहिँ के भएको बिचमा चाहिँ पोलिटिकलै भएको,
यो पोलिटिकल बेसी भयो भने गाउँमा बाटो बेसी भयो भने डेभलप ढिलो, बाटो बेसी नेता बेसी भयो मुसा मार्दैन।
नेता बेसी धेर बिरालो भयो मुसा मार्दैन भने। ल ल ल अहिले हामी रातो माटो लिनु आएको थियौँ, उहाँको यो रोड कटिङ भएको यहाँ एकदमै राम्रो छ माटो, चिम्टे माटो छ है। तपाईँलाई पनि थाहा भएको कुरो, चिम्टे माटोले लिपेको घर चाहिँ बवाल हुन्छ भनेर होइन। यहाँ सरको चाहिँ एकदम रातो माटो भएकोले गर्दा चाहिँ अस्ति नै आउनुपर्ने थिएछ, मेरो अलिक त्यहाँ समय नमिलेकोले गर्दा यसपालि आएर यो जुन रोडको छेउमा भएको चाहिँ हामीले लोड गरेर लाँदैछौँ है। ल अगाडिको भिडियो पनि देखाउनेछु र अन्य जग्गामा पनि दार्जिलिङको धेरैवटा जग्गामा यस्तो गाउँहरू छ, त्यहाँ पनि बाटोको आवश्यक छ भने चाहिँ तपाईँहरूले बनाइदिनुहोस् होला होइन, बनाइदिनु पर्यो।
तपाईँहरूको निगरानीमा है यस्तै दुःख तकलिफ हुन्छ, गाउँलेको समस्या नै बाटो, बिजुली बत्ती, पानीको यस्तो समस्या हुन्छ, यसबाट छुटकारा पायो भने चाहिँ मान्छेलाई जिउनुमा एकदम सुविधा हुन्छ।
कर्म नै धर्म, कर्म नै धर्म हो है।
कर्म नै धर्म,
हामी सम्पूर्ण नेताहरूलाई जसले गर्यो उहाँहरूलाई गर्यो नै भन्नुपर्छ, जसले गरेन उहाँलाई गरेन भन्नुपर्छ।
गरे नै भन्नुपर्छ, जसले गरेन गरेन नै भन्नु।
फेरि नरिसाउनु, फेरि आज अर्को पक्षपट्टि बोल्यो भोलि अर्को पक्षपट्टि बोल्यो भनेर म कुनै पक्षपाती होइन, हामी त जनता त सर्वसाधारण हो र हामी कर्म नै धर्म है।
दुधको दुध पानीको पानी, जनता साधारण।
उहाँहरूले गरिदिनु भयो एकदम राम्रो छ। अझै अन्य जग्गामा पनि यस्तो डेभलप गरिदिनुहोस्, हामीले देख्नु पाऊँ अनि तपाईँहरूलाई खिचेर पनि देखाउनु पाऊँ। मैले त्यो जग्गा पहिला म यो छोटोमगाउँको बाटो खिच्ने, आज बनिँदो रहेछ, मलाई पनि खुसी लाग्यो। 4 मिनटमै आइपुग्यो बाटो तल हाइवेबाट यहाँ हो।
4 मिनटमै।
खुसी लाग्यो साथीहरू, राम्रो भएछ, एकदम बधाई छ छोटोमगाउँवासीलाई पनि अनि तपाईँहरूको पार्टी पक्षलाई पनि बधाई छ है।
यसरी नै राम्रो काम गर्दै जानुहोस् होला। ल आजको भ्लगमा तपाईँहरू बनिरहनुहोस्। अब आजको यहाँ लोडिङ गरेर गएर फेरि के के हुन्छ त्यो पनि देखाउने छु तपाईँहरूलाई। डल्लुले खतराइदिइरहेछ अहिले।